यसको जोडी भागेको छ। अब यो हर्रा कहाँ चाहिँ लुकेको छ पड्के। हामी चाहिँ यता डुल्दैछौँ, खोज्दैछौँ। आज हामी काँक्रेभिट्टाबाट, कोही धुलाबारीबाट, कोही बिर्तामोडबाट आएको छौँ। त्यसलाई भेटौँ मात्र न, त्यसको गेडा नउसिने कहाँ छोड्छु। त्यसले यसो हगेको निशान पनि हुन्छ है, खुट्टाको छापहरू हुन्छ। ए हामीभन्दा ठुल्ठुलो अग्लो अग्लो उयो छ यार घारी, कहाँ हौ कहाँ छिचुटो अब। हेलो गाइजहरू, आज हाम्रो यहाँ भाइको घरबाट हर्रा एउटा भागेको छ। एउटा हर्रा चाहिँ यहीँ छ, यसको जोडी भागेको छ। अब हामी त्यो जोडी कहाँ हराएछ, कहाँ गएछ त्यो खोज्नु जाँदैछौँ हामी गाइजहरू। ल let's move guys, आज भेटेर भोलि त्यसको हलाल हुन्छ। बँदेल हराएर आज बँदेल खोज्न हिँड्दैछौँ हामी। यो निन्दा खोलाको बगरै बगर हामी हिँड्दैछौँ खोज्दै यो सिरो घारी तिर। अब यो हर्रा कहाँ चाहिँ लुकेको छ पड्के, त्यसलाई भेट्यो भने त सिधै लडाउने हो। भाइ भेटेला यो हर्रा?
भेटिन्छ। भेट्न त आश गरेर आएको हो, भेटेला नि त।
भेट्नु त भेटिन्छ, कता भेटिन्छ यार।
कतैतिर वरिपरि नै होला।
यता चाहिँ निन्दाको बगर हो, निन्दा खोला छ। हामी चाहिँ यता डुल्दैछौँ, खोज्दैछौँ, कहाँ भेट्नु नि त्यसलाई। अब हामी खोज्दैछौँ खोज्दैछौँ, भेट्नु हुन्छ कि हुँदैन थाहा छैन। खोज्ने क्रम जारी छ हाम्रो। यता चाहिँ निन्दाको बगरै बगर छ खोला। बँदेल हराएको चाहिँ भाइको हो, भाइको घरबाट अब बँदेल होइन हर्रा हराएको। र आज हामी काँक्रेभिट्टाबाट, कोही धुलाबारीबाट, कोही बिर्तामोडबाट आएको छौँ। त्यसलाई भेटौँ मात्र न, त्यसको गेडा नउसिने कहाँ छोड्छु। छिटो आऊ है बहिनी, हामीसँग अर्को हन्टर बहिनी पनि छ। यस्तो घारीमा त्यो कहाँ मस्तले सुतिरहेको होला,
कहाँ गएको त?
कसरी कराउँछ भन त?
अझ साह्रो
हुँ हुँ गर्दै कराउँदैछ अरे। बहिनी त्यो हुँ गरेको बँदेल कराएको होइन कि तिम्रो भोकले पेट चाहिँ कराएको होला। भालासाला पनि ल्याइनौँ।
एउटा के भाला भयो त नि?
के अरे भाइ?
पहिलादेखि अब पस्नुपर्छ त हामी।
छर्री मरेका छर्री मरे।
ल मेरो भाइ भेटेर जस्तो त छैन यार।
भेटिन्छ भेटिन्छ।
यस्तो घारीमा त्यो कहाँ एक ठाउँमा बस्ने चिज होइन, कुदिरहन्छ, त्यसलाई पनि भोक लाग्छ, यताउति खाना खोज्छ, डुलिरहेको हुन्छ। अनि हामीले कसरी ट्याक्क भेट्नु? यत्रो घारी छ, अनि यो घारीमा कहाँबाट भेट्नु? ओइ सुँगुर निस्कि, सुँगुर पो होला भनेको यति लामो टाउको गाई पो रहेछ। के छ सुँगुर देख्यौ? सुँगुर तिमीले? सुँगुर कता छ गएको थाहा छ? थाहा छैन, कान मात्र हल्लाएको। गाह्रो छ भेट्नु
घारी घारी बाटो बाटो होइन, घारी घारी हो। दिपक दाईले भेट्छन् आज, थाहा पाइसकेँ मैले।
त्यो घारीमा। अनि अलिअलि त कराउनु पर्छ, नत्र घ्वाङ्ग टोक्दियो भने।
अनि यस्तो घारी छ अनि त्यसले यसो हगेको निशान पनि हुन्छ है, खुट्टाको छापहरू हुन्छ। जङ्गली मान्छेहरूले कसरी हन्टिङ हान्छ, अब त्यही हिसाबले हन्टिङ हान्नै पर्यो नि। ए हामीभन्दा ठुल्ठुलो अग्लो अग्लो उयो छ यार घारी, कहाँ हौ कहाँ छिचुडा अब हराइएला। बँदेल खोज्नु ए हर्रा खोज्नु आएको भरे हामी नै हराइएला नि घारीमा। र आऊ है आऊ,
आफ्नो अकबरको लाइनमा आउन हौ नि।
त्यहाँ आँखा पनि यताउति घुमाउँदै हिँड है, कता सुतिरहेको हुन्छ त्यो पड्के। आऊ बहिनी आऊ, यता आऊ यता, त्यहाँ हराउला हौ सानो मान्छे। जङ्गली मान्छेलाई हन्टिङ हान्नु कति गाह्रो हुन्छ होला, आज हामीलाई महसुस भयो। यति एउटा हर्रा सुँगुर खोज्दाखेरि हामीलाई कति गाह्रो भयो, तनाव भयो, त्यो माथि यति सानो घारीमा गाह्रो रहेछ, गाह्रो हन्टिङ हान्नु गाह्रो रहेछ, आज थाहा भयो।
होइन यता
गाह्रो छ नि होइन भाइ, हन्टिङ हान्नु कहाँ सजिलो छ हौ।
गाह्रो
कहाँ चाहिँ लुकेर बसेछ त्यो पड्के।
सुँगुरलाई बोलाउने स्टाइल गर्दै बोलाउनु पर्छ है।
हो तिम्रो कडी, तिम्रो ट्रिक्सहरू लगाउन।
म त हो क्या भनेको त।
दिपक भाइ यता आउन, यो नाली छ क्या यहाँ पैनी, यस्तो यस्तोमा बसिरहेको हुनु सक्ला भन्ने मेरो सोचाइ। यो नाली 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 चाहिँ खुट्टाको छाप पनि हुनु सक्ला।
ए होइन, मान्छे रहेछ।
हो
खुट्टाको छाप के देखेको छैन
आफ्नै खुट्टाको छापमा त देखिन्छ।
भन्नु न।
लु हामीले त्यो हर्रा देख्यौँ पनि अरे मानौँ होइन, फर इक्जाम्पल लु हामीले त्यो हर्रालाई देख्यौँ पनि अरे, अब त्यसलाई हामीले पक्रिने मार्ने हामीसँग औजार केही छैन, सामग्री।
होइन हौ दाइ, आज त
अब त्यसलाई देखिराखेर त्यो चाहिँ त यहाँ बस्दै गर भोलि आउँछौँ भनेर भयो त त्यो कहाँ हिँड्छ हिँड्छ नि।
त्यसलाई अब यसो निम्तो दिएर राख्नु पर्ला।
यो भएन, हाम्रो खोजाइ भएन कि के हो यो?
भालासाला केही छैन, अब ढुङ्गाको भरमा हामी खोज्न हिँडेका छौँ होइन।
अन्त
अब यस्तो भनौँ न एक्सपेरिमेन्ट गर्न आएको हामी चाहिँ,
एक्सपेरिमेन्ट गर्नु त गर्दैछौँ कि, तर पनि कामै नलाग्ने एक्सपेरिमेन्ट गर्दैछौँ क्या हामीले।
just for fun, just for fun with stone.
Fun त फनै हो कि, सामग्री ल्याउनु पर्थ्यो क्या, केही छैन हामीसँग, कसरी पक्रिनु? यस्तो घारी चाहिँ कहाँबाट देख्नु भेट्नु यार।
यहाँ लडी पनि खेलेको रहेछ क्या।
यहाँ मान्छे आएर चाहिँ लडीबडी गरेको होला। के छिर्छ छिर्छ कुरै कुरो भइसक्यो। टोकेको चिलाएको चिलाएको गर्छ। ल फर्क्यौँ अब,
हाम्रो दुईजनाले खोज्यौँ न त।
उतै खोज्दैछ। जो कहाँ भेटिन्छ यार त्यो, कहाँ पुगिसक्यो? एक हप्ता अगाडि हराएको चिज कुन चाहिँले पक्रेर हानी पनि सक्यो होला। त्यसको गुदहरी देखिएको छैन। अनि
यसो चलपल गरेको देख्यो भए पो
भाइ यसो पत्ता लाग्यो, नाम निशान छैन है। गाइजहरू 9 दिन जति भइसकेछ यो हाम्रो हर्रा हराएको। 9 दिन हराएपछि मान्छेले बाँकी राख्छ जङ्गलमा। यो भेटाउने आशा चाहिँ मैले चाहिँ मारेँ, अब खोज्नु व्यर्थ रहनेछ। त्यो भएर खोज्नु अब खोज्नु चाहिँ हामीले बेकार हो। अब भेटिहाल्यो भने अब त्यसको दसैँ आउनुपर्छ अनि मात्र भेटिन्छ, नत्र त्यो भेटिँदैन।
भलो छैन।
भेटेन होला अब। हाम्रो दुईवटा सुङ्गुरहरू चाहिँ कहाँ गयो?
अब भेटिँदैन जस्तो छ। हामी चाहिँ अब हामी गाइस हामी फर्किन्छौँ होइन घरतिर, होइन त भाइ?
अब फर्किन्छु अब लाग्दैन।
अब हामी लाग्दिने, हामीले हन्टिङ हान्नु सकेनौँ, नामधरि देखिनौँ, त्यसको निशानाधरि देखिनौँ। त्यही
यदि कोही हान्टिङ हान्न त आउन चाहन्छ भने आउँदा हुन्छ।
भएर अब हामी खोज्दैनौँ त्यसलाई, अब शहीद घोषणा गरिदिन्छौँ। हेलो गाइजहरू, अब हामीले त्यो हर्राको आस मारिसक्यौँ र कसैले त्यसलाई भेटेको छ भने कसैले त्यसलाई नुन खोर्सानी दलेर खाइ पनि सक्यो होला। हामी चाहिँ हेरेको हेरे खोजेको खोजे। र गाइजहरू यस्तै छ खोजी खोजाइ, यस्तै छ दिनचर्या। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हेर हर्रा, तिम्रो साथीलाई खोज्दा खोज्दा हामी हैरान भयो, बुझ्यौ नि? तिम्रो साथीलाई खोज्दा खोज्दा हैरान भयौँ।
रिसाएर गयो।
तिम्रो साथीलाई अब हामी ल्याउनु सक्दैनौँ, आस मारिदिँदा हुन्छ, तिमीले पनि भेटिँदैन अब, त्यो कसैले बनाएर खाइदिइसक्यो होला। यस्तै छ अब, एक्लै बस्ने, दुःख नमान्ने। भेटिँदैन भेटिँदैन तिम्रो साथी, चिन्ता नगर्नु ल, ढुक्क हुनु, आरामले बस्नु, पिर नमान्नु है। ल गाइस, हामीले उसको साथी भेटाउनु सकेनौँ, अब यस्तै छ, के गर्नु। मिलन र बिछोड भनेको जिन्दगीको सबै जनावरदेखि लिएर मान्छेदेखि लिएर सबैको जिन्दगीमा मिलन र बिछोड छँदैछ। अर्को भिडियोमा भेट्नेछु हजुरहरूलाई। हस् त FT vlog like, share and subscribe गर्दै गर्नुहोला। जय नेपाल।